टुकी हाउसबाट त निकालिहाल्यो होइन गाइस। अब के खानु त, मलाई भोक लागिरहेको छ, भात खाएको छैन, केही त खानु पऱ्यो। अब 6 महिनापछि युथले जित्नुपर्छ है। पोलिटिकल अलिकति अलिक अवेरनेस चाहिँ आउनुपर्छ कि युथले लिड गर्नुपर्छ गाइजहरू, दामी हुन्छ क्या कन्ट्री गाइज। हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। टाउको दुखिरहेको छ नेपालको, जे जे भयो, पिएम पनि चुज भयो सुशीला कार्की, कङ्ग्रेचुलेसन है सबैभन्दा पहिला सुरु। जेनजीलाई पनि कङ्ग्रेचुलेसन, सफल भयो। तर म चाहिँ हल्का डिससेटिस्फाई छु गाइजहरू है। आइस बल्ल बल्ल चान्स आएको थियो, त्यो पनि भएन, युवाको हातमा परेन गाइजहरू। आइस के कुरा गर्नु गाइजहरू, अरू त त्यस्तै हो। अब चित्त बुझाएर हिँडिरहेको छु गाइजहरू। अब के गर्नु, अब हामीले केही गर्नु सकिँदैन पनि, अब डिसिजन पनि भइसक्यो, शपथ पनि खाइसकिन्, अब ठिकै छ गाइजहरू। ल आज चाहिँ हामी हल्का रमाइलो गरौँ, मुड फ्रेस गरौँ भनेर म चाहिँ टुक्की खानु, टुक्की भन्ने एउटा हुन्छ त्यो अलिक बुफे टाइप, बफे टाइपको कस्तो कस्तो खालको हुन्छ, बडै फेमस छ कोरियामा। त्यो चाहिँ म खानु बडो रहर लागिरहेको छ कि अहिलेसम्म साथी नै भएन कि त्यो खानु जानलाई। अनि जहिले साथीहरू हुँदा चाहिँ नखाने नखाने भन्थ्यो, त्यही भएर आज चाहिँ म सोलो निस्किँदैछु। सबैभन्दा पहिला त्यहाँ गएर हामी चाहिँ पहिला सुरु खान्छौँ है त गाइजहरू। गाइजहरू खोङखुक स्टेसन आइपुग्यो गाइजहरू। अब चाहिँ यहाँ गएर म सबैभन्दा पहिला सुरु टुक्की भन्ने सप खोज्छु होइन, टुक्की हो कि के भन्छ अरे होइन, त्यस मलाई ओभर खानु मन लागेको थियो त्यो चाहिँ। आइस कति बजी म एक्लै होइन, जहिले बिकी भाइहरू मसँग हुन्थ्यो, को न को भइरहेको थियो। अहिले चाहिँ आज चाहिँ म धेरै बजी एक्लै हिँडिरहेको छु। भाइहरू चाहिँ आज सुत्यो जस्तो छ, त्यही भएर म चाहिँ आज एक्लै निस्किँदैछु। एकदमै दामी भाइबको साथमा डुल्दैछु है गाइस म चाहिँ। टुक्की लेखेको ठाउँ चाहिँ देखेँ होइन, यहाँ चाहिँ रहेछ टुक्कीको सप होइन, ऊ यहाँ पर छ टुक्की लेखेको। अब म चाहिँ यहाँ टुक्की लेखेको ठाउँमा जान्छु, अनि त्यहाँ गएर चाखदिउँ है त। आज फर्स्ट टाइम हो कि म पहिला पनि खाइसकेको जस्तो लागेको थियो होइन, तर म यादै छैन क्या पहिला त्यो टुक्की हो कि होइन। पहिला सुरु सुरुमा आउँदा त अरू को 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 साथीहरूसँग आइन्छ नि त, अनि टुक्की नै हो कि होइन भनेर चाहिँ थाहा छैन। यहाँ माथि रहेछ सेकेन्ड फ्लोरमा छ टुक्की चाहिँ। तल पनि रहेछ खानेकुराहरू त के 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 नुङ रिङ। तपाईँहरूलाई पनि यस्तो टुक्की खानु मन लाग्यो भने कोङकुक आएर खाँदा नि भयो। मेरो एरियामा चाहिँ अलिक नजिक चाहिँ कोङकुकमै छ, त्यही भएर म यहाँ आज आएको। यहाँ त म आएको छैन जस्तो लाग्यो। यो चाहिँ अब माथि जाने ठाउँ खोज्दैछु, बाटै नै कता हो कता हो। यो चाहिँ हो जस्तो बाटो गाइजहरू। म चाहिँ बल्ल बल्ल बाटो भेटाएँ जस्तो छ मैले चाहिँ। बल्ल बल्ल आइपुगिसकेँ होइन, टुक्की पहिला नै आइसकेको रहेछ म यो ठाउँमा। यो चाहिँ मेरो सेकेन्ड टाइम हो यहाँ चाहिँ है, सेकेन्ड टाइम आइरहेको छ। तर ओभरै भिड रहेछ। म त कहाँ बसेर खाऊँ कहाँ बसेर खाऊँ, लास्ट भिड छ। पहिला यो ठाउँमा बसेर खाएको थिएँ। पहिले चाहिँ म कलेज स्टुडेन्टहरूसँग आएको थिएँ क्या, म कलेजको साथीहरूसँग आएको थिएँ पहिला। तर म चाहिँ सिङ्गल सिटमा बस्दा हुन्छ। त्यस यहाँ टुकीमा चाहिँ त्यस्तो धेरै केही हुँदैन, त्यस आइसकेको रहेछ म पहिले, बस्ने ठाउँ नै छैन। मेबी म चाहिँ उ यहाँ बस्छु, यो सिङ्गल सिटमा बस्दा हुन्छ होला होइन। यहाँ चाहिँ खानेकुराहरू त्यस्तो त्यस्तो हुन्छ, यस्तो यस्तो खानेकुरा हुन्छ गाइस। यहाँबाट हामीले सामान लिएर जाने, अनि पकाउने आफै, अनि आफै खाने हो जस्तो छ होइन गाइस। मलाई चाहिँ कन्फ्युज भइरहेको छ कसरी गर्ने भनेर। अब चाहिँ अब यही होला, के के लेखिरहेको छ अब मेबी यही होला, यही एउटा लिएर जानुपर्ने होला, यही बोकेर जानुपर्ने होला। मलाई चाहिँ थाहा छैन है गाइस, पहिला आएको थियो त्यतिखेर चाहिँ पुरानो त्यो स्टुडेन्टहरूले साथीहरूले नि गरेको थियो नि त आफै।
자리가 몇 명이에요? 저희 1인 식사 안 돼요. 네, 1인 식사만 안 돼요. 2명 이상 오시면.
दुईजना चाहिन्छ अरे गाइजहरू, कस्तो दुईजना चाहिन्छ अरे एटलिस्ट। देख्नु भएन गाइजहरू कस्तो बिल्ला, एटलिस्ट दुईजना चाहिन्छ अरे यहाँ चाहिँ होइन। अब म चाहिँ एकजना मात्र भयो नि त, अब मैले पार्टनर खोज्नुपर्ने हो यो खानुलाई नि। अब म चाहिँ अरू ठाउँै जानुपर्ने भयो। त्यो के चाहिँ मेरो खाने, तर मैले कता थियो, तर मैले टुक्की पहिल्यै खाइसकेको थिएँ, खाइसकेको रहेछ, फर्स्ट टाइम होइन रहेछ। यो चाहिँ मेरो यसपालि आएको सेकेन्ड टाइम थियो। तर पहिला म चाहिँ कलेजको साथीहरूसँग आएको थिएँ होइन।
अनि त्यो कलेज साथीहरूसँग आउँदा चाहिँ हामीले खाएको थियो, तर एकजना चाहिँ पाइँदैन भनेर चाहिँ मलाई थाहा थिएन है गाइजहरू। अब त्यो पनि थाहा पाइयो, एकजनाले खानु पाइँदैन रहेछ। तुक्की खान चाहिँ दुईजना हुनुपर्ने रहेछ त्यो गाइजहरू। यसो इम्बेरेस भएर फर्किनु पर्छ है। इम्बेरेस के भन्नु, अब उसले दुईजना चाहिन्छ होइन, दुईजनालाई भएन, म एक्लै छु। तुक्की हाउसबाट त निकालिहाल्यो होइन गाइजहरू। अब के खानु त, मलाई भोक लागिरहेको छ, भात खाएको छैन, केही त खानु पऱ्यो। तनाव भयो त गाइजहरू, अब के खाऊँ अब तपाईँहरूलाई के मैले खाँदा ठिक होला जस्तो लागेको छ गाइजहरू आज। अब म एक राउन्ड हान्छु, यो जे खानु मलाई त्यही खान्छु। आज मलाई तुक्की खानु मन थियो, तर तुक्कीमा चाहिँ भएन गाइजहरू, त्यही भएर म जान्छु अब एक्लै। अब एक्लै गएर अब म के खान्छु अब मलाई थाहा छैन यार। बजार डुलाइ हुँदैछ है गाइजहरू, खुङकुक स्ट्रिट। अब चाहिँ कहाँ जानु भनेर म सोच्दैछु गाइजहरू। म हेरिरहेको छु कुन ठाउँमा गएर दामी पेटपूजा गर्नु। पेटपूजा त गर्नु पऱ्यो गाइजहरू, भोक लागिसक्यो। आज मेरो तुक्की खाने सपना चाहिँ चकनाचुर भयो। ओरिजिनल हो कि डुप्लिकेट हो यिनीहरू त, कस्तो दामी पाराले बनाएको छ, बोन्साई बनाएको जस्तो। फल्दो पनि रहेछ हौ, ओरिजिनल पो रहेछ। छ्याक्क भइदिएर आउँछ, डुप्लिकेट जस्तो थियो टाढाबाट। दामी पाराले बनाएर मजाले फलिरहेको छ पोमग्रेनेट सानो, तर मिठो चाहिँ हुन्न होला। ओ हेलो, टमाटर फलाएको छ त्यो चाहिँ। आम्मामामा, कत्रो हो यो बिल्डिङ त। गाइज चाहिँ म चाहिँ ऱ्यान्डमली जहाँ पाएँ त्यहीँ हिँडिरहेको छु, म्याप पनि खोलेको छुइनँ। म म्याप बिना चाहिँ म हराइहाल्छु फिक्स हो। त्यही पनि मलाई कन्फिडेन्स छ नि त, लास्टमा मसँग मोबाइल छ भनेर म्याप हेर्नु मिल्छ भनेर, त्यही भएर म ऱ्यान्डमली हिँडिरहेको छु। कता हिँडिरहेको छु मलाई थाहै छैन, जस जता जता पुग्छ त्यता त्यता पुगिदिन्छु। अनि लास्टमा चाहिँ म म्याप खोलेर घरतिर फर्किन्छु। मलाई थाहा छ म घरदेखि घरको एरियाभन्दा धेरै टाढा त पुगेको छुइनँ, तर त्यही डुल्दै बसिरहेको छु। Let's see कहाँ कहाँ पुगिन्छ। अनि म चाहिँ मेन चाहिँ कहाँ गएर केही खाम भइरहेछ कि कस्तो भोक लागिरहेछ, तर घर जाने बाटो पो कताको, अलिकति उतातिर निस्केर चाहिँ के खाने खाने, ए थाहा भयो म कहाँ निस्क्यो भनेर। आउस् थाहा पाएँ, हाना ब्याङ्क निस्केर चाहिँ म यो ब्याङ्कमा चाहिँ आइरहेको थिएँ। यो ब्याङ्कमा आइरहेको हुनाले म यो चाहिँ मलाई थाहा छ। म कताबाट निस्केँ, यताबाट निस्केँ, सर्टै निस्केछ। म चाहिँ ब्याङ्क अगाडि निस्किन्छु। अब चाहिँ यो एरिया चाहिँ मलाई आफ्नै एरिया हो, त्यो भएर मलाई थाहा छ। अब म गएर केही खाजा जस्तो खान्छु, अनि एकछिन रेस्ट गऱ्यो भने घरतिर लागिन्छ होला है त गाइजहरू। ल त गाइजहरू यहीँ आइपुगेँ म, हेजाङको खानु पर्ला जस्तो। लु गाइजहरू म यहीँ आइपुगेँ, यही खाइदिनु पऱ्यो अब। तर यहाँ टिभी चलाएर रहेछ, यो टिभीले अलिकति डिस्टर्ब हान्यो मलाई। यहाँ आइसक्यो। अब चाहिँ यहाँ म हेजाङकुकै खाने भयो, केही नखाने भयो, केही पाएन। अनि एउटा मिर्ची खानु पऱ्यो। अब त्यो टिभीहरू कहाँ छुसिकेछ?
그거 아니에요.
아니, 볼륨.
볼륨?
네, 볼륨. 저 여기 소리. गाइजहरू, म चाहिँ टिभी बन्द गरिदिनु हुन्छ भनेको हुँदैन भन्दै भोल्युम चाहिँ घटाइदिनुहुन्छ अरे। भोल्युम घटे पनि भइहाल्यो रहेछ, किनकि उनीहरूलाई पनि अल्छी लाग्छ जस्तो छ। अनि मेरो मेन खाना आइसक्यो। यो यो चाहिँ मेरो भयो हड्डी गाइजहरू, बङ्गुरको हड्डी। त्यो मुलाको अचार खाइसक्यो। यो मुलाको अचार चाहिँ सुरु सुरुमा मिठै लाग्दैन थियो मलाई, अहिले चाहिँ लास्ट टाइम लाग्न थालेको छ। यो हेजाङकुकसँग खाँदा चाहिँ। ल गाइजहरू अलमोस्ट सक्यो। ट्याक ट्याक यो छ हड्डी यत्रो धेरै थियो यार। अब चाहिँ निस्किनु पऱ्यो गाइजहरू, धेरै खाइयो, यो पनि खाइसकेँ है। अलमोस्ट यति चाहिँ उब्रेको छ। अब यो चाहिँ नखाने।
बेसी हुन्छ। मलाई हल्का हल्का रिमरिम भए जस्तो भइसक्यो गाइजहरू। त्यसरी म निस्किदिन्छु, धेरै बेर पनि बस्नु हुँदैन। पानी चाहिँ खानु पऱ्यो, एक स्वाट्टै पारेर जानु पऱ्यो पानी चाहिँ। ए गाइजहरू, 1400 मात्रै भएछ, यति बेसी इनफ भइहाल्यो। म इनफ खाएँ। ओभर दामी पाराले शीतल चिसो बियर, अन्त दामी पाराको हेजाङकुक खाएको, दामी मजा आएर हल्का रिमरिम लाग्यो जस्तो छ मलाई, तर केही छैन। तर त्यस्तो ओभरै खाएको छैन, ठिक्क खायो। ओभर दामी रमाइलो भइरहेछ। अब चाहिँ हामी जान्छु लोटो काट्नु है गाइजहरू। यो शनिबारको हरेक शनिबार लोटो हुन्छ नि त, त्यही भएर अब गएर करोडपति हुने आशामा लोटो काट्नु त जानु पऱ्यो होला। सो गाइज त्यही भएर म लोटो काट्नु गइरहेको छु। अब गएर दामी पारेर लोटो काट्नु पऱ्यो। कहिले पर्दैन, अस्ति 500 परेको थियो, 500को काटेको 500 नै परेको थियो, त्यति हो यार। फर्स्ट टाइम कोरियामा 500 परेको क्या, त्यो पनि 500 रुपियाँकै काटेको थियो, जस्ताको तस्तै पैसा रिटर्न भएको थियो। अनि अब फेरि 500को काट्छु, let's see. 500 छैन आज, पैसै छैन अब होइन, त्यो कार्डमा मात्रै छ, कार्डहरू त्यति लिँदैन, कार्डहरू लोटोमा चाहिँ लिँदैन, क्यासै लिन्छ नि त। त्यही भएर मसँग चान्चुने कति छ त्यतिको किन्छु अनि घरतिर जान्छु है त गाइजहरू। ल मसँग दुई छन मात्र बाँकी रहेछ, 200 रुपियाँ नेपाली, यसकै लोटो काट्नु पऱ्यो। करोडपति करोडपति गाइजहरू, यसपालि चाहिँ म करोडपति पऱ्यो भयो भने म नेपाल फर्किहाल्छु है गाइजहरू। फेरि एक बस्दिनँ नि त, फेरि मलाई यहाँ फर्स्ट प्राइज पऱ्यो भने त फेरि। यस्तो भन्दै बस्नेहरू चाहिँ हरेक नेपाली यही सोध्छ कि गाइजहरू, एक लोटो पऱ्यो भने नेपाल फर्किने भनेर। पर्दै पर्दैन कि गाइजहरू, पऱ्यो भने त भन्दै थाहै पाउँदैन कसले पऱ्यो पऱ्यो। अब गाइजहरू म यहाँ लोटो काट्छु गाइजहरू। यसो यो 자동 두 개. ए 감사합니다। यति सजिलोले लोटो काट्नु पाइन्छ नि त है। अब यो पऱ्यो भने म आज बेलुका रिजल्ट आउँछ यसको, यो फर्स्ट प्राइज पऱ्यो भने म नेपाल आउँछु। कोरिया स्थगित, मेरो दुःखको दिन स्थगित हुन्छ गाइजहरू। अलमोस्ट यो पऱ्यो भने मिनिमम पनि करोड त पर्छ पर्छ, नभए 24-25 करोड ट्याक्स तिरेर पनि 10-12 करोड त उब्रिन्छ उब्रिन्छ। यो नेपालको ट्याक्स यहाँ दुई ठाउँमा तिरे पनि 10-12 करोड त उब्रिन्छ गाइजहरू। अलिकति सात आठ नौ, सात आठजना नौ दसजना जतिलाई पऱ्यो भने 20-25 करोड जति पर्ला भागमा। अनि फर्स्ट प्राइज पनि धेरैजनालाई पर्छ गाइजहरू। अस्तिको पालि 24जनालाई परेको थियो र भागमा 1-1 करोड मात्र परेको थियो भनेपछि 24जनालाई भनेपछि सात आठजना पाँच छजनालाई पऱ्यो भने भागमा त्यस्तै पर्छ होला, टन्नै टन्नै 20-25 22 करोड जति। त्यति पऱ्यो भने नेपाल फर्किन्छु। कोरियाको ट्याक्स नेपालको ट्याक्स काटेर हातमा झन्डै 10 करोड हुन्छ, त्यो भने मोर देन इनफ हो मेरो लागि। त्यही भएर आज चाहिँ यो मलाई पर्नै पर्छ गाइजहरू। हो ल है गाइजहरू, मेरो अचानक भ्लग आउनु छोड्यो भने सम्झिनु है, मेरो लोटो पऱ्यो भनेर म भ्लग गर्दिनँ नि, त्यसपछि मेरो लाइफ देखाउँदिनँ, मिलिनियर लाइफस्टाइल देखाउँदिनँ नि म। फेरि सबैले लोटो परेर यस्तो भयो भन्छ नि त, म देखाउँदिनँ नि त्यस्तो धेरै। ल गाइजहरू आजलाई यति गरौँ होला। हाँसी मजाक भयो, छुट्टै ठाउँमा छ, ओभरै रेयर छ यो लोटो पर्नुलाई चाहिँ, किनकि लास्टै धेरैजनाले काट्छ नि त। यहाँ कति 6-7 मिलियनभन्दा बेसी मान्छे होला यहाँ कोरियामा, सबैले काटेको हुन्छ, त्यो भएर एकदम रेयर चान्स हो यसमा पर्नुलाई। त्यही हो गाइजहरू। ल आजलाई यति भन्दै राखौँ होला, म नि अब घरतिर जान्छु। धेरै हिँडिसकेँ म, डुलेको डुलेको छु एक्लै एक्लै भतभताउँदै कति डुल्नु, मान्छेहरूले पनि क्र्याक भयो क्या हो भन्छ, तर भन्दैन अहिले चाहिँ, किनकि सबैलाई थाहा छ नि ए यसले भ्लग गर्दैछ भनेर। पहिला पहिला त्यस्तो भन्थ्यो होला। ल आजलाई यति भन्दै see you in the next vlog. Take care, stay safe, stay healthy. नेपालको कन्डिसन चाहिँ दामी हुन्छ। अब 6 महिनापछि युथले जित्नुपर्छ है, पोलिटिकल अलिकति अलिक अवेरनेस चाहिँ आउनुपर्छ कि, युथले लिड गर्नुपर्छ गाइजहरू, दामी हुन्छ क्या कन्ट्री गाइजहरू। नयाँ फ्रेस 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 थटहरू आउँछ नि त, अनि एक्सपिरियन्स पनि लिनु पऱ्यो नि त युथले पनि। ल गाइजहरू त्यति भन्दै आजलाई बाई।